बेलायत, चाँदीको गिलासमा ब्रिटिस बियर। युकेको यात्रा लन्डनदेखि सुरु गरेर वेल्स, आयरल्यान्ड, उत्तरी आयरल्यान्ड, स्कटल्यान्ड हुँदै 3 महिनामा एक फन्को लगाएर फेरि म लन्डनमै आइपुगेँ। वेल्सको राजधानी कार्डिफमा मैले साइकल कुदाइरहेको बेला पुलिसले सोधेको थियो, यो त भएन नि। मैले उसले भन्न खोजेको कुरा नबुझेर सोधेको थिएँ, के भयो? मेरो टी-सर्टको पछाडि लेखिएको थियो, ride it like you stole it, अर्थात् यसरी कुदाऊ कि चोरे जसरी। त्यो पुलिसले त्यही देखेर मलाई जिस्क्याएको रहेछ। अनि उसले मुस्काउँदै भनेको थियो, गुड लक। त्यसपछि साइकल साँच्चीकै त्यस्तै कुदेको थियो र म फेरि लन्डन आइपुगेको थिएँ। लन्डनको मुख्य सहरबाट 35 किलोमिटर बाहिर अल्टरसोड र फानबोरोमा नेपालीहरूको बाक्लो बस्ती छ, प्राय भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूको। चन्द्र लक्ष्वासँग मेरो पहिलो भेट भयो। उनी ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी BGWS का सल्लाहकार रहेछन्। त्यसपछि युवराम गुरुङसँग भेट भयो। उनले गाउँको फार्ममा लगेर मेरो लागि सिङ्गो खसी नै ढाले। BGWSले स्थानीय पबमा मेरो भव्य स्वागत र भेटघाट कार्यक्रम नै राख्यो, पिकनिक गर्यो। मलाई सित्तैमा बियर खुवाउने मात्र होइन, दिदीहरूको सहयोगमा चन्दा सङ्कलनको काम समेत भयो। थर्कसेनको घरमा एक हप्ताको बसाइमा मेरै गाउँ नजिकका बद्री दाई पनि भेटिए। दुईटी पुतली जस्ता छोरीहरूको मामा सम्बोधन झनै आत्मीय लाग्यो मलाई। उनकै छिमेकी धन र सेन दिदीले तिहार बिर्साउने गरी सेल पकाएर खुवाए। सानो करेसाबारीमा दिदीहरूले उमारेका ताजा तरकारी र नेपाली हुनुको आत्मीयताले मन नै रसाएर आउने। आफ्नो माटोसँग गर्ने माया यहाँ आएर पनि बिर्सेका रहेनछन् उनीहरूले। बद्री दाईको आत्मीय सम्बोधन गाउँको राजा कम्ता मायावी थिएन। उनले बसुन्जेल चाँदीको गिलासमा बियर खुवाए। मैले आजसम्म चाँदीको भाँडोमा मुख दोबेको पनि थिइनँ। यहाँ आएर बियर नै खान पाएँ। उनी भन्दै थिए, मेरो घरमा चाँदीको गिलासमा बियर पिउने तपाईँ नै पहिलो पाहुना हो।